नमस्कार। हिन्दुत्वको संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान कार्यक्रम हिन्दू जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, हिन्दू जागरणको आजको श्रृङ्खला हामी भक्तपुरको यो चित्तपोल गाविस स्थित कैलाशनाथ महादेवको प्राङ्गणबाट सञ्चालन गरिरहेका छौँ। जसरी हाम्रो हिन्दू धर्म र संस्कृतिमाथि विदेशीहरूले आक्रमण गरेका छन् र नेपालको सिङ्गो संस्कृतिलाई इसाईकरण गर्ने काम भइरहेको छ, त्यसले हाम्रो संस्कृति, हाम्रो धर्म सङ्कटमा पर्दै गएको छ। दर्शकहरू, यसै विषयमा हामीले कार्यक्रम हिन्दू जागरण सुरु गरेका छौँ र हिन्दू जागरणमा आज हामी कार्यक्रमको प्रारम्भमा विशेष गरी पछिल्लो समय वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई कसरी धर्म परिवर्तनका लागि बाध्य बनाइँदैछ र कस्तो खालको धार्मिक र सांस्कृतिक आक्रमण हुँदैछ वैदेशिक राष्ट्रहरूमा, यो भनाइहरू हामी प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी कार्यक्रमका थप सामग्रीहरूका साथ उपस्थित हुनेछौँ।
विशेष भन्नुपर्दाखेरि हिन्दूको कस्तो छ, जुनै पनि नयाँहरू कम्पनीहरूमा गएको हिन्दूहरू नेपालीहरू गएको छ भनेपछि उहाँ गएर एउटा मुतुवा आउँछ, मुतुवा आएर उसले सङ्गठन गर्छ, त्यहाँनिरको सबै कति छ नेपालीहरू सबैलाई बोलाएर लिएर उसले जुसहरू दिने, त्यसपछि आफ्नो जो छ त्यो एकछिन राम्रो कुरा गर्छ, त्यस पछाडि गएर उसले आफ्नो विषय राख्छ, यसरी हुन्छ यो हुन्छ, पैसाको लालच देखाएर भयानक कुराहरू उसले आफ्नो लिएर नियन्त्रण गरेर पैसा पनि उसले जस्तै जति जति लाग्छ पहिला कार्डहरू दिने, त्यसपछि चिसोहरू खुवाउने, आफ्नो त्यो गर्ने, कति पैसा चाहिन्छ एक्स्ट्रा अरू पनि दिन्छ।
अनि त्यहाँ
जस्तै पछि गइसकेपछि उसलाई चाहिँदो 5000देखि लिएर 6000 7000 रियाल उसले दिन्छ, एकैपटक दिन्छ। त्यसपछि उसको कम्पनी कहाँ रिक्वेस्ट गरेर सेलरी बढाइदिने भनेर कम्पनीले सेलरी बढाइदिन्छ। दुई तिनजना साथीहरूले गर्नुभयो, तर हाम्रो त्यो एरियामा गर्नु भएन, अरू ठाउँमा गर्नुभयो हामीले सुनेको। अनि तर हाम्रो एरियामा पनि दुईजना साथीले गर्न खोज्नुभएको थियो, तर हामीले धेरै सबै साथीहरू नेपाली साथीहरू सबै इकट्ठा भएर एकजुट भएर हामीले सम्झायौँ बुझायौँ, त्यसपछि उहाँहरूले छोड्नुभयो, नत्र उहाँहरू पनि गइसकेको मस्जिदमा गएर पैसा कार्डहरू दिएको थियो, पैसाको लालच देखाएर पछि हामीहरूले सबैले भन्दाखेरि साँच्चीकै रहेछ, यस्तो गर्नु हुँदो रहेनछ भनेर पछि उहाँहरूले त्यो काम छोड्नुभयो।
हजुर।
पैसाको मात्रा बढी देखाउने, काम राम्रो काम लगाइदिन्छु म, बाहिर काम छ भनेपछि अफिसमा म काम लगाइदिन्छु, राम्रो काम दिन्छु। धर्म चेन्ज गरेपछि मुस्लिममा जुनै कुरामा पनि मुस्लिम आफ्नो धर्मलाई अगाडि नै लिएर काम गर्छन्। अफिसमा गयो कुनै काम गर्नु छ तेरो सेलरी बढाइदिन्छु, धर्म चेन्ज गर भनेर। गाडीमा चढ्यो, गाडीमा चढेपछि के धर्म भनेर सोध्छ, हिन्दू भनेपछि हिन्दूमा आफै गयो, त्यो हिन्दू धर्म भनेको कुनै ठिक छैन, मुस्लिममा आइज अनि भनेर भन्छ। जुनै पनि मेडिकलमा गयो कुन धर्म भनेर सोध्छ। हर जग्गा हर ठाउँमा हिन्दू भनेर यति घृणा अपमान गर्ने रहेछ। तर म नेपालमा हुँदासम्म मलाई त्यति महसुस थिएन कि यस्तो हाम्रो धर्ममा कुनै धर्ममा त्यस्तो थिएन। तर जब म साउदीमा गएँ, साउदीमा गएर अहिले आएपछि मलाई थाहा भयो कि हाम्रो धर्मलाई कति अपमान र कति सबै चिजमा अहिले साउदीमा गएर हामीले त्यो अवस्थामा बेहोरेर आइरहेका छौँ। अहिले हाम्रो नेपालमा पनि यो स्थिति छ, हामी के गरेर त्यो गर्ने? एउटा हिन्दू भएर 90% हिन्दू भएर पनि कुनै अस्तित्व छैन, केही छैन भने चाहिँ हामी के गर्ने? साउदीमा विदेशमा गएर पनि राम्रो काम राम्रो त्योसँग बाँच्न नपाइने हो। नेपालमा आएर पनि हामी त्यसरी स्वतन्त्र रूपले बाँच्न नपाउँदा हिन्दू जागरण विषयमा लिएर म गाउँमा जति सक्छु, मेरो क्षमता जति म फाल्तु समयमा घुमेर जे गर्नु छ मैले आफ्नो निर्वाह गर्छु। हिन्दू जागरण नेपाल अहिले आफ्नो हिन्दूको लागि म मर्न अगाडि आफ्नो ज्यान पनि दिन तयार छु।
धर्म परिवर्तन गराउँदा यस्ता खालका कुराहरू उठ्दाखेरि एमबिसीले, हाम्रो सरकारले, त्यहाँको एमबिसीले खासै केही महत्त्वपूर्ण चासोहरूको विषय देखाएको छैन।
हजुर।
र अर्को कुरा के छ भने त्यत्तिकै चाहेर धर्म परिवर्तन हामीले गर्न सक्दैनौँ।
हजुर।
उनीहरूले जति कर गर्छन्, जति पैसा लोभ लालच देखाइरहेछन्, त्यो देखाउँदा मान्छेहरू त फसेका छन्।
हजुर।
तर फसे पछाडि उनीहरूको धर्म परिवर्तन गर्दाखेरि मेन कुरो चाहिँ के हुँदो रहेछ भने उहाँको पुलिस रिपोर्ट बनाइसकेपछि, धर्म परिवर्तन गर्छु भनेर कम्पनीमा जुन रिपोर्ट बनाइसकेपछि एमबिसीमा हाम्रो नेपालको नेपालीहरूले धर्म परिवर्तन गर्ने भनेको कुरामा चाहिँ नेपाल एमबिसीले एमबिसीमा पेपर जाँदो रहेछ, फलाना व्यक्ति तेरो यो ठाउँको यो भनेर जाँदाखेरि उसले हुन्छ भनेर त्यत्तिकै एउटा स्वीकृत पत्र बनाएर दिँदो रहेछ, एउटा सिफारिस दिँदो रहेछ।
हजुर।
र म यो के भन्छु भने हाम्रो नेपाल सरकारलाई, गभर्मेन्टलाई, उहाँको एमबिसीलाई कुनै पनि गल्फ कन्ट्रीमा या कुनै पनि विदेशमा धर्म परिवर्तन गर्न चाहनुहुने र आउने मान्छेहरूलाई एउटा विशेष सुझाव चाहिँ दिनुपर्ने हो, यस्तो राम्रो होइन उस्तो भनेर गर्नुपर्ने हो। उहाँहरूले सहयोग चाहिँ गरिराख्नु भएको छ।
अनि के यसबाट उहाँहरूलाई केही फाइदा भइरहेको होला र?
सायद हुनसक्छ कुनै एक दुई पैसाको लोभ लालच नभइकन आफ्ना दाजुभाइलाई, आफ्नो बन्धुबान्धवलाई धर्म परिवर्तन गर्न मुसलमानहरूले या कुनै पनि धर्म इसाईहरूले धर्म परिवर्तन गर्न कर लाउँदाखेरि उहाँहरूले बोल्नु केही कुरा निषेध चाहिँ गर्नुपर्ने ठाउँमा दुई चार पैसा गोजीमा नपसी उहाँहरूले चाहिँ त्यसो नगर्नु होला।
उहाँ मतलब त्यसरी सिफारिस जाने बित्तिकै उहाँहरू तुरुन्त सिफारिस गरिदिइहाल्नुहुन्छ, छानबिन के पनि गरिँदैन।
एकदम अवश्य पनि जब अवश्य गरिँदैन, छानबिन केही गरिँदैन, मान्छेलाई बोलाइँदैन।
हजुर,
त्यहाँ दुई चारजना दारी पालेका मान्छेहरू गयो भने यल्ला उल्ला भन्यो भने उनीहरूलाई हुन्छ, त्यो सिफारिस पास हुन्छ र त्यस पछाडिको प्रोसेस भनेको उहाँको गभर्मेन्टले गर्छ र नाम परिवर्तन हुने, जस्तो आइडीमा आफ्नो नाम परिवर्तन हुने, गएर नेपालमा नागरिकतामा पनि नाम परिवर्तन हुने, सबै नै हाम्रो यो सरकारको कमजोरीले। यसलाई निवारण गर्न के भन्छु भने विशेष पहिलो कुरो त यो जसले जो पेपर लिएर आउँछ धर्म परिवर्तनको बारेमा निवेदन लिएर आउँछ त्यो निवेदनलाई एकदम रद्द गर्नुपर्छ पहिलो कुरो हो। यदि नेपाली हिन्दू एउटा सच्चा आफ्नो देशलाई बनाउने, आफ्नो राष्ट्रलाई सम्झिने हो भने, आफ्नो आमालाई जन्मभूमिलाई सम्झिने हो भने वास्तविक त्यो काम गर्नु हुँदैन। र अर्को कुरो, म को हो, मैले भोलि यहाँ यसरी धर्म परिवर्तन गर्ने दुनियाँ नेपालीहरूको नाम बदनाम भइरहेछ, म ठाउँमा बसेर पनि एउटा के सामान्य सुझाव दिन सक्दिनँ भने म यहाँ बसेको के काम भयो? म त गभर्मेन्टले पठाएको मान्छे हो, दुई चार पैसा नेपालीकी जनताकै भलोको लागि बस्ने मान्छे, दुई चार पैसा कर खाएर बस्ने मान्छे भनेर आफूले केही सोच्नुपर्छ। म प्लिज हात जोडेर भन्छु, कुनै पनि सरकारी संस्थाहरूले या गैर सरकारी संस्था होस्, यिनीहरूले धर्म परिवर्तन गराउँदाखेरि कसैको पनि निवेदन पेस नगरिदिनुहोस्। विशेष गरेर यो हामीलाई कामको सिलसिलामा बोलाइएका हुन्छन् त्यहाँ र हामीले काम गर्नुपर्ने हुन्छ। हामीलाई खास कामको मतलब हुँदैन, यहाँ धर्म परिवर्तन गर्नेहरू उयो हुन्छ। त्यही भएर हामीलाई कामको मूल्याङ्कन होस् र हामी काम विशेष भनेर गएका हुन्छौँ, धर्ममा हामी गएका हुँदैनौँ र नेपाल सरकारको यो विशेष ध्यान जाओस्।
दर्शकहरू, यसरी वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई जबरजस्त अथवा धाक धम्की अथवा प्रलोभन देखाएर धर्म परिवर्तन गराइँदैछ। यी आवाजहरूले यसलाई पुष्टि गरिसकेका छन् र यसले पनि हाम्रो हिन्दू धर्म र संस्कृतिमाथि कसरी आक्रमण भइरहेको छ भन्ने कुरालाई प्रश्न पारिरहेको छ। यसै सन्दर्भमा आज हामी यो कैलाशनाथ महादेवमा छौँ। यो कैलाशनाथ महादेवमा छौँ। आज हामीसँग यो कैलाशनाथ महादेवका निर्माणकर्ता हुनुहुन्छ कमल जैन। हामी उहाँसँग विशेष गरी हिन्दू धर्म र संस्कृतिको संरक्षण, यो कैलाशनाथ महादेव किन निर्माण गर्न आवश्यक थियो र यसले हिन्दू धर्म र संस्कृतिको संरक्षणमा कस्तो भूमिका खेलिरहेको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कमलजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यसरी नेपालका हिन्दू धर्म र संस्कृतिहरू अथवा मौलिक संस्कृति र परम्पराहरूमाथि आक्रमण भइरहँदा तपाईँले एउटा ऐतिहासिक काम गर्नुभएको छ, कैलाशनाथ महादेवको निर्माण गर्नुभएको छ। तपाईँलाई केले प्रेरणा दियो यो निर्माण गर्नका लागि?
हुन त मैले एउटा प्रतिज्ञा गरेको थियो कि संसारको सबभन्दा अघिल्लो शिवको मूर्ति म नेपालमा, हाम्रो नेपालको एउटा ठुलो पहिचान छ हिन्दू धर्म, हिन्दू राष्ट्र। जुन बेला मैले बनाउँदा यो मन्दिरको निर्माण सुरु गरेको थियो त्यति बेलामा यो त्यति हिन्दू राष्ट्र थियो और भगवान पशुपतिनाथको छिमेकी राष्ट्र हिन्दू छ, के अरे चाइना छ, इन्डिया छ। तर यहाँ सबभन्दा माने टुरिस्ट हेर्दाखेरि हिन्दूहरू टुरिस्टहरू बढी नै यहाँ आउँछ, किनकि यहाँ पशुपतिनाथ संसारको हाम्रो हिन्दू धर्मको फेमस भगवान पशुपतिनाथको यहाँ मन्दिर छ र हिन्दू धर्मको एउटा ठुलो नेपालको प्रति कि हिन्दू राष्ट्र छ र हिन्दूको एउटा ठुलो एउटा मन्दिर मठ यहाँ जति पनि छ त्यो सायद इन्डियामा पनि त्यति यति ठुलो यति कम ठाउँमा छैन।
अब तपाईँले यो भनिरहँदा जस्तो नेपालका अधिकांश डाँडाहरू अथवा नेपालका अधिकांश अग्लो स्थानहरू जो रमणीय स्थानहरू छन् तिनीहरू या त चर्च या त गुम्बाले कब्जा गरिसकेको अवस्था छ। यस्तो अवस्थामा तपाईँले यो ऐतिहासिक काम गर्नुभएको छ, चित्तपोल गाविसमा एउटा यति ठुलो शिवको मूर्ति स्थापना गर्नुभएको छ। यो काम तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेको छ?
मेरो बहुतै खुसी लागिरहेछ यो मैले बनाएको। मैले आज सोचेँ भने सब बन्न पनि सक्दैन, तर मैले 10 वर्ष अगाडि यो सोचेको थियो कि संसारको सबभन्दा अघिल्लो हाम्रो यो नेपालमा हिन्दू राष्ट्र जहाँ छ, जहाँ हिन्दूको त्यो ठुलो बोलबाला छ, त्यो ठाउँमा यो हामी एउटा ठुलो एउटा पहिचान हुन्छ। किनकि यहाँ एउटा विदेशी हिन्दू र माने विदेशीहरू पनि जति पनि क्रिस्चियन होस् चाहे इसाई होस् सबैमा यहाँ आएर दर्शन गर्छ, रमणीय ठाउँ छ र यसको मूर्तिको एउटा ठुलै आफ्नो महत्त्व छ।
यो जति बेला निर्माण गर्नुभयो नि त्यति बेला तपाईँले सोच्नु भएको थियो यसले यति ठुलो प्रसिद्धि प्राप्त गर्ला भनेर?
नै मैले त्यति सोचेको त थियो, तर त्यति जति यसले यहाँ 12 लाख मान्छे वर्षमा दर्शन गरेको छ। ए 12 लाख 3 वर्ष भयो यसको उद्घाटन गरेको, 12 लाख जनता दर्शन गर्ने पर एभ्री इयर, त्यो ठुलो कुरा हो। मैले सोचेको पनि थिएन कि यति ठुलो मान्छे यहाँ आउँछ, किन यो त दुईवटा कुरा भइसक्यो, एउटा त टुरिस्ट प्लेस पनि भइसक्यो, एउटा भगवान्को धार्मिक स्थल पनि भइसक्यो।
प्रश्न तितो लाग्ला मेरो, तर यथार्थमा एउटा प्रश्न गर्छु, तपाईँमाथि आरोप, तपाईँले व्यापार गरिरहनु भएको छ भगवान्लाई साक्षी राखेर भन्ने आरोप छ।
आरोप त भगवान्को उपर पनि लाग्छ, यस आरोपले डर्ने हुँदैन, तर मेरो उद्देश्य जे छ त्यो मेरो पुरा भइरहेछ। मेरो उद्देश्य थियो संसारको सबभन्दा अघिल्लो मूर्ति शिवको नेपालमा बनाउँ र यहाँको तपाईँले हेर्नुभयो होला, यहाँको गेटमा तपाईँको इन्ट्री चार्ज छैन। पछाडि एउटा रिसोर्ट जस्तो छ, त्यहाँ नेचुरोपैथी ट्रिटमेन्ट सेन्टर छ, त्यहाँ एउटा रिल्याक्स सेन्टर छ, त्यसमा इन्ट्रीको चार्ज छ, त्यसमा फेसिलिटी पनि छ। तर मन्दिरमा प्रवेशका लागि एक पैसा पनि तिर्नु पर्दैन।
तपाईँ
त्यो यो स्पष्ट कुरा हो,
भनेपछि तपाईँलाई जसले आरोप लगाइरहेका छन्, आलोचना गरिरहेका छन्, त्यो आलोचनाका लागि मात्रै हो।
यो आलोचना मात्रै हो। किनकि अब यहाँ हाम्रो भनौँ न, तपाईँले पनि अहिले हिन्दूको बारेमा यति ठुलो कुरा काम गर्दैन, तपाईँको विरोधमा पनि धेरैजना आफ्नो आफ्नो आलोचना गर्छ कि यो हिन्दूको बारेमा यस्तो कुरा गर्यो। हामीले सबैले एक हुनु पऱ्यो कि यो यसको उद्देश्य के हो। यहाँ नेपालमा कमसेकम यो यस्तो टाढा के अरे भन्छ नि टप पोइन्ट त धेरै छ नि, सबै अहिले बुद्धिस्ट र अरू अरू धर्मावलीले दखल गरिसकेको छ।
यही अवस्थामा तपाईँले चाहिँ यो एउटा ऐतिहासिक काम जुन गर्नुभएको छ, यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चिनाउनको लागि केही पहल गर्नुभएको छ?
मैले यसले यो त हाम्रो जनताले नै यसको चिने पुरा ठाउँ ठाउँमा यसको फोटो फेसबुकमा सबै ठाउँमा अहिले दुनियाँभरमा अहिले विदेशी हाम्रो नेपाली जहाँ जहाँ विदेशमा बसेको छ सबै त्यहाँबाट फेसबुकमा हेरेरै गुगलमा सर्च गरेरै आउँछ कि नेपालमा अहिले नयाँ चिज अहिले प्रडक्ट बनेको छ। सिधै काठमाडौँ आउन बित्तिकै घरमा भन्छ कि ल यो महादेवको साँगाको दर्शन गरेर आउँ। त्यो एउटा ठुलो संसारभरमा यसको प्रचार भइसकेको छ र मिडिया मार्फतबाट पनि यसको ठुलो प्रचार भएको छ।
तपाईँले अघि अफ the रेकर्डमा भन्नुभएको थियो नि, यो यही ठाउँमा पनि योभन्दा बढी पैसा दिएर किन्नलाई मान्छेहरू आएका थिए भनेर, कुन धर्मका कस्ता साथीहरू आएका थिए, के प्रलोभन दिएका थिए तपाईँलाई?
यहाँ मैले जग्गा किनेपछि तुरन्तै यसको यहाँ बुद्धिज्मको धर्मावलम्बीहरू यहाँ एउटा मठ बनाउने एउटा त्यो बनाउनेको कुरा एउटा प्रपोजल आएको थियो मेरोसँग कि म यो तपाईँले कति पैसा लिनुभयो त्योभन्दा डबलै दिन्छौँ हामी, मिलाएर दिन्छौँ, तर यो जग्गा हाम्रो दिनुहोस्।
त्यसलाई अस्वीकार गर्नुभयो, त्यसलाई अस्वीकार गर्नुभयो।
तर मेरो उद्देश्य जे थियो, मैले पैसा कमाउने उद्देश्य थिएन, मेरो सोच महादेव बनाउने, हिन्दू धर्मको एउटा पहिचान म एउटा थप उद्देश्य थियो, त्यही मैले पुरा गरेको छु।
हिन्दू धर्म र हिन्दुत्वको पहिचानलाई एउटा योगदान गर्नको लागि जुन सपना थियो र त्यो सपनालाई साकार पार्नका लागि आज तपाईँ यसरी लागिरहनु भएको छ। तर यति नै बेला आज सिङ्गो राष्ट्रमा चाहिँ हिन्दू धर्ममाथि आक्रमण भइरहेको छ, हिन्दू धर्म परिवर्तन गर्ने गराउने अथवा हिन्दू धर्ममाथि विभिन्न तरिकाले आक्रमण भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
यो त हामी सबै जानेकै कुरा हो, तपाईँले हामी नेपाली जनताले सबैले जानेकै कुरा हो कि गाउँ गाउँमा अहिले धर्म परिवर्तन भइरहेछ। जहाँ हामी पुग्न सक्दैन त्यहाँ उहाँहरू इसाई धर्मको पुरा प्रचार भइरहेछ, मार्केटिङ भइरहेछ, पैसा फन्ड आउँदैछ, एनजिओको मार्फत फन्ड आउँदैछ अरू सबै हाम्रो धर्म परिवर्तन भइरहेछ र उहाँले प्रलोभन दिएर विदेशतिर पठाउनको यो सबै कुरा भइरहेछ। यो त सबै हामी जानेको कुरा हो, तर हामी सबै बुझेको छु र यसले तपाईँको यो मिडिया मार्फत तपाईँले जुन अभियानमा चल्नुभएको छ त्यो अभियानले पनि एउटा ठुलो सहयोग पुगाउँछ कि यसबाट हामी सबै हिन्दू धर्मावलम्बी सबैले यसमा अलिकति ध्यान दिनुपर्छ कि यस्तो धर्म परिवर्तन जे भइरहेछ त्यसले अहिले नै रोक्नुपर्छ।
यो अवस्थालाई बुझ्नु भएको छ तपाईँले, कसरी हेरिरहनु भएको छ यसले?
पछि धेरै पछि भयो भने धेरै लेट भइहाल्छ। अहिले पनि हामी लेटमा छौँ।
त्यो अवस्था चाहिँ के आउन सक्छ? तपाईँ चाहिँ एउटा बौद्धिक व्यक्तित्व नै हुनुहुन्छ, यदि रोकिएन त्यो अवस्था र निरन्तर धर्म परिवर्तन भइरह्यो भने यसले कस्तो खालको चाहिँ इम्प्याक्ट पार्न सक्छ सोसाइटीमा?
हाम्रो संस्कृति जे हिन्दू धर्मको जे संस्कृति छ त्यो हराउँछ नि। हुन त हामी कसैको धर्म हामी खराब भन्ने छैन, सबैको धर्म राम्रो हो। म जैन धर्म हो, म पनि हिन्दू मध्ये जैन हो, जैनले पनि हिन्दू धर्म त मान्छ। त म पनि एउटा भनौँ न अब इसाई बौद्ध जस्तै एउटा जैन अलग्गै धर्म हो, अलग्गै धर्म हो, तर म हिन्दू धर्मको मध्ये हामी जैनी हो। हामी हिन्दू धर्म पनि मान्छौँ र जैनिजमको पनि एउटा सिद्धान्त मान्छौँ।
होइन, अब तपाईँ जैन धर्म पनि मानिरहनु भएको छ, मैले यहीँनिर बुझ्न खोजेको कुरा जस्तो तपाईँहरू चाहिँ अरूलाई धर्म परिवर्तन गराउनुहुन्छ कि गराउनुहुन्न?
होइन, म जैन हिन्दूको हिन्दू हामी धर्म परिवर्तन गराउँदैन।
होइन, जस्तो हामीलाई
हामी जैनीको जे हाम्रो डायलग छ, जे संस्कार छ, जे धर्मगुरुहरूले भनेको छ, कसैले पनि आफ्नो धर्म परिवर्तन गर्न हुँदैन। आफ्नो धर्ममा बसेर इमान्दार, आफ्नो धर्ममा बसेर आफ्नो धर्मको कुरा बुझ्नु पर्यो। तर कसैले धर्मको परिवर्तन गर्न ठिक हुँदैन।
अब आफ्नो धर्मलाई आफ्नो आमा समान अथवा आफ्नो गौरव, आफ्नो शान, आफ्नो पहिचान र इतिहाससँग जोडेर हेर्ने गरिन्छ। तर यो हाम्रो यो जुन विडम्बनापूर्ण तरिकाले चाहिँ धर्म परिवर्तन भइरहेको छ नि, यसलाई अब रोक्ने काम चाहिँ कसको हुन्छ? कसले यसलाई नियन्त्रण गर्ने?
यसको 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 नियन्त्रण गर्ने सरकारको काम हो सबभन्दा, किन ठुलो हाम्रो भूमिका सरकारको हुन्छ र हामी सबै जनताको पनि त्यसमा त हामी धर्मले पनि हाम्रो भूमिका हुन्छ। किन जस्तो यही मन्दिरमा कति आरोप लाग्यो, कति के के भयो त्यो तपाईँले हेर्नुभयो। तर यसमा हामी सबै हिन्दू, यो हाम्रो कमल जैनको मूर्ति भनेको होइन, यो शिवको मूर्ति हो। हाम्रो हिन्दू धर्मको सबभन्दा ठुलो भगवान् शिव हो, शिवको मूर्ति हो भन्दाखेरि हामीहरू सबैले सोच्नु पर्ने।
शिव।
मैले त एउटा निर्माता मात्रै हो, तर त्योभन्दा माथि त हाम्रो हिन्दुत्वको यो सम्पत्ति हो, हाम्रो देशको सम्पत्ति हो। यसले हामी पनि सबै मिलेर यसले प्रचार प्रसार गरौँ। अरू अरू पनि ठाउँमा जहाँ जहाँ मठ हाम्रो सांस्कृतिक बिग्रिरहेछ त्यसले ध्यान दिनुपर्छ, त्यसले संस्कृति त्यसले अब बनाउनुपर्छ, त्यसले बिग्रेकोले बनाउनुपर्छ र अरू अगाडि बढ्नुपर्छ।
हिन्दू धर्म अथवा यसका योसँग मिल्दोजुल्दो धर्महरू जस्तो जैन होस् अथवा सिख होस् अथवा अरू जुनसुकै पनि होस्, यी धर्महरू असाध्यै पुरातनवादी र परम्परागत छन् र तीबाट धर्म परिवर्तन भइरहेको, त्यस कारणले धर्म परिवर्तन गरिरहेका छन् विभिन्न मानिसहरूले, आम मानिसले भन्ने पनि आरोप लाग्ने गर्छ। यो कति सत्य हो?
यो त सत्य हो कि धर्म परिवर्तन त भइरहेछ यही कुरा
होइन, यो धर्म चाहिँ पुरातनवादी अथवा रूढिवादी कुरालाई मात्रै यी धर्महरूले अँगालेकाले धर्म परिवर्तन हुनुको एउटा मुख्य फ्याक्टर यो हो भनिन्छ नि।
यो, किनकि अरू अरू धर्म अलिकति फ्लेक्सिबल छ, हाम्रो धर्म अलिकति फ्लेक्सिबल छैन। किन हामी एकदम पुरानो विचारले जे जे हाम्रो जे संस्कृति थियो त्यो त्यसो हिसाबले हामी चलेको छौँ। त्यसमा मुभमेन्ट अलिकति चेन्ज गरेको छैन। चेन्ज नगरेको कारणले अरू धर्म बडा सजिलो अपनाउन सक्छ। हाम्रो हिन्दू धर्मको जे जे आफ्नो संस्कृति छ, जे सिस्टम छ, जैनिजमहरूको जे सिस्टम छ, सिखहरूको जे सिस्टम छ, त्यो अलिकति टफको टाइपको छ भन्दाखेरि सबै मान्छेले त्यसमा अलिकति अप्ठ्यारो पनि हुनसक्छ।
अन्त्यमा अब हामीसँग थोरै समय छ, यो कैलाशनाथ महादेवको प्राङ्गणमा बसेर हामीले यी कुराहरू गरिरहँदा र यो कार्यक्रम आम नेपाली जनताले, विश्वभरि रहेका आम हिन्दूहरूले हेरिरहँदा अब तपाईँ के भन्नुहुन्छ? एकजना बौद्धिक व्यक्तित्व, धार्मिक व्यक्तित्व हुनुहुन्छ कि आम हिन्दूहरू जो धर्म परिवर्तन गरेर अन्य धर्ममा गइरहेका छन् र आफ्नै आमाको छातीमा लात हानिरहेका छन्, उनीहरूलाई के भन्नुहुन्छ?
यही हो कि अलिकति पैसाको लोभले आफ्नो सांस्कृतिक आफ्नो धर्म हामी नबदलौँ। हाम्रो जे धर्म छ, हाम्रो जे संस्कृति छ, त्यो संसारमा सबभन्दा राम्रो छ। आफ्नो धर्मले हामी आफ्नो आमाले आफ्नो सांस्कृतिकले हामी विश्वास गरौँ र त्यसैका मार्फत अलिकति लोभ लालचमा नजाउँ। यो मेरो सबैले कि हिन्दू धर्म हाम्रो सबभन्दा राम्रो धर्म हो, त्यसैमा आशा गरौँ, त्यसैमा विश्वास गरौँ, त्यसैमा हाम्रो सबैको कल्याण हुन्छ।
एउटा प्रश्न मैले अन्तिममा राखेँ, जति बेला तपाईँले यो निर्माण गर्न थाल्नु भएको थियो, महादेवको निर्माण गर्न थाल्नु भएको थियो, त्यति बेला नेपाल हिन्दू राष्ट्र थियो र यो बनाउने क्रममै सायद चाहिँ यो देश चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो। त्यति बेला तपाईँलाई केही त्यस्तो अप्ठ्यारो परेको थियो?
नि मेरो फिजिकल मेरो यहाँ डिस्टर्बेन्सको हिसाबले यहाँ त्यस्तो केही अप्ठ्यारो परेको छैन। म आफ्नो काम गरेको छु। मेरो धर्म प्रचार गर्ने मात्रै उद्देश्य थिएन। मेरो प्रचार मेरो उद्देश्य थियो एउटा संसारको सबभन्दा अग्लो संसारमा हिन्दू धर्मको नेपालमा हाम्रो पशुपति क्षेत्रमा काठमाडौँमा एउटा मन्दिर मूर्ति बनाऊँ। म यो धर्म परिवर्तन र प्रचार यो कसैको बारेमा आरोप लगाउने मेरो त्यस्तो अहिलेसम्मको संसारको सबभन्दा हिन्दू धर्मको सबभन्दा ठुलो शिवको मूर्ति अहिले नेपालमै छ।
यो संसारकै सबभन्दा ठुलो मूर्ति होइन र शिवको?
यसको प्रचार त हामी नेपाल सरकारको तर्फबाट ठुलो मार्केटिङ गरेर ठुलो हामी यसले टुरिस्टहरूले झिकाउन सक्छौँ।
कमलजी, जुन यहाँले जुन लक्ष्य उद्देश्यका साथ यो काम ऐतिहासिक काम गर्नुभएको छ, यसका लागि फेरि पनि यहाँलाई हार्दिक धन्यवाद र कार्यक्रममा जुन विचार राख्नुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, कार्यक्रम हिन्दू जागरणमा आज हामीले कुराकानी गऱ्यौँ कैलाशनाथ महादेव साँगाका निर्माणकर्ता कमल जैनसँग र हिन्दू धर्म, हिन्दू संस्कृति हामी सबैका लागि प्यारो छ, हामी सबैको गौरव र इतिहास हो। यसलाई संरक्षण गर्नका लागि आम नेपाली, आम हिन्दू धर्मावलम्बीहरू र विश्वका आम हिन्दू धर्मावलम्बीहरू एकजुट हुन आवश्यक छ र हामी यो विश्वकै सबभन्दा अग्लो यो शिवको एउटा मूर्तिलाई साक्षी राखेर यो कसम खान जरुरी छ कि हिन्दू धर्म र हिन्दू संस्कृति हाम्रो प्राणभन्दा प्यारो छ, यसको संरक्षणका लागि जुटौँ। यति कार्यक्रम हिन्दू जागरण हामी अर्को साता यसै समयमा पुनः उपस्थित हुनेछौँ। कार्यक्रमका बारेमा कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।